मेरो छोरी चाहिँ खसिया बनाउँदैछ।
नमस्ते छापुलो, म चाहिँ प्रज्ञा तामाङ।
खै आगो त बलेको छैन त, ग्यास त बलेको छैन त्यहाँ त।
होइन, यो पकाएर चाहिँ नि हो, अलिकति रङ हालेको।
रङ खोर्सानी?
हजुर। अन्त हाम्रो आजको भ्लगमा चाहिँ तपाईँहरूलाई पनि स्वागत छ। अनि हाम्रो आजको भ्लग हेरिदिनुहुन्छ भन्ने म आशा राख्दैछु।
म चाहिँ गएँ बाहिर।
ओके।
के गरेछ? खै के गरेछ अरे? न?
स्टिक मात्रै यसले त।
आगोले त खोर बनाएको पाँच, कतिवटा छ आगो चल्ला?
10वटा।
पाँचवटा। ए, चारवटा। चारवटामा त 500 रुपियाँ। 500 रुपियाँमा चारवटा चल्ला।
500 रुपियाँ होला?
हो।
600 रुपियाँ।
ए, 600 रुपियाँ पो।
हेलो गाइस, मैले चाहिँ चाना ल्याइसकेँ।
अब मेमेलाई पनि दिनु न।
अब त मैले बास्ना लगेको भिजा।
मेमेलाई त नदिएको।
है,
आइज नानी। आच्छे। जा। यो चाहिँ आगोको घर भान्साघर। अँध्यारो अँध्यारो भयो त यहाँ त। हेर्नुहोस्, म चाहिँ जाँदैछु है जोजोको घर। जोजो त छैन रहेछ, घर बन्द गरेको रहेछ। आपा त डराउँछ नि त कि भिडियो बनाउनु डराउँछ कि, उसको उयो नै बिमारै त्यस्तो हो नि त। बाख्रा, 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 बाख्रा। आइज मिनी, मिनी, मिनी। म चाहिँ मकैबारी आइसकेको छु साथीहरू। माछा ल खोर्सानी। मैले यहाँ अस्ति हर्दी रोपेको थिएँ। हर्दी उम्रेको कि उम्रेन। हर्दी त उम्रेको रहेनछ गाइसहरू। पर्छ होला डिलमा चढेर। म चाहिँ लागेँ बारीतिर। तपाईँहरूलाई मैले फर्स्टको फर्स्टमा मैले भ्लग हाल्दाखेरि देखाएको थिएँ साग। यो साग चाहिँ यो जुन तपाईँले देख्नुहुँदैछ नि, यो साग चाहिँ अब ब्लड जसको हुँदैन, ब्लड खुन नहुने, ब्लड नहुनेहरूलाई राम्रो हुन्छ, दबाई हुन्छ यो चाहिँ। यसले चाहिँ ब्लड आउँछ, खानुपर्छ होइन। गाजर बिट खाएको जस्तै हो यो चाहिँ, गाजर बिट खाएको जस्तो हुन्छ यसलाई चाहिँ। यो चाहिँ पकाएर खानुपर्छ होइन, उसिनेर खाँदा पनि हुन्छ, राम्रो हुन्छ, ब्लड आउँछ यसले। अब जो जो ब्लड कमी हुनेहरूले चाहिँ घरमै उयो दाना दुनी ल्याएर छर्दा पनि हुन्छ, दामी हुन्छ, राम्रो हुन्छ। यो चाहिँ आफ्नो जिउ शरीरको लागि राम्रो। म त खाइबस्छु होइन, मलाई त अब पहिला पहिल्यै कन्यामै, कन्या केटीमै अन्त मलाई जन्डिस भएको थियो।
जन्डिस भएको कारणले चाहिँ म पुरा त्यस्तो कुरोहरू खाइरहन्छु, गाजर बिटहरू, यस्तो सागहरू, रातो सागहरू खाइबस्छु। त्यही भएर मलाई त पहिल्यै महिनावारी बिगारेको थियो र चाहिँ मैले त्यो बनाएर पकाएर बनाएर खान्थेँ। कति त बारेर बार्थेँ म त, बार्थेँ। कति त अब मैले त खाएको पनि सादा खान्थेँ, सबले मासु मांस कि खान्थ्यो, म त खानै हुन्थेन कि। म त लागेँ घरतिर। आपा चाहिँ भिडियो बनाउनु कराउँछ कि, त्यो भएर। सुनिता र बेबोको भ्लग चाहिँ चोटै हेर्छ मेरो बहिनीले। साह्रै मन पराउँछ कि सुनिताको झन् भ्लग हेरिरहेकै हुन्छ, जति बेला हेर्नुपर्छ कि हेरिरहेको हुन्छ। बेलुका 11 बजीसम्म, 10 बजीसम्म हेरिरहेको हुन्छ। उता अहिले ढुक्कै छ नि, आपा बिसन्चो हुन्छ, उहिले उयो गरिबस्छ, त्यही भएर। प्रज्ञा, चाना लिएर आइज त। खाऊँ। बेबोको र सुनिताको भ्लग चाहिँ झट्टै हेर्छ कि, जति बेला हेर्नुपर्छ नि भ्लग चाहिँ सुनिता र बेबोको भ्लग चाहिँ भएकै हुन्छ कि। हाम्रो त सबैजना छैन, घरमा कोही छैन, बहिनी र म मात्रै छु होइन। आपा चाहिँ उतै उन चाहिँ काम गर्दैछ कि, त्यो भएर। कता जाउँ हौ? जुन यो तपाईँहरूले देख्नु भइरहेको छ नि फोटो, उहाँ चाहिँ मेरो घरको माम र मेमे बित्नु भएको कि। यो जुन यो छ नि उहाँ चाहिँ मेरो घरको मेमे कि, आप्पाको आप्पा, यहाँ चाहिँ आप्पाको आमा, यो चाहिँ नेपाल मामको आमाको माम, उनीहरू चाहिँ बित्नु भइसकेको कि। त्यो भएर कस्तो लाग्छ दसैँ चाडबाड आउँदा झन् है, माम मेमे सम्झिन्छौँ हामी त होइन। अझ म कालो निलो भइरहेको छु भन्छ केटीहरूले। यहाँनिर छ मेरो ठुलो आबेन, आङी, आपा छ कि। आबेन चाहिँ बित्नु भएको, जुन तपाईँलाई मैले हिजो भ्लगमा भनेको थिएँ, उहाँ चाहिँ खस्नु भएको, बित्नु भएको कि, दाजु र आबेन खस्नु भएको, त्यो भएर चाहिँ आमेन मात्रै हुनुहुन्छ। ठुलो जोजो चाहिँ यहाँ छैन, उहाँ चाहिँ अब बाहिर काम गर्नुहुन्छ बेङ्गलोरतिर। त्यो भएर अन्त अहिले चाहिँ, अहिले घडीमा चाहिँ मेरो माइला दाजु र जोजो र आमेन मात्रै हुनुहुन्छ। भाउजू चाहिँ हुन्न, ऊ नानी स्कुल लाइभको गर्दामा। अरे तिर मधेस माइतमै उसले नानीलाई स्कुल लगाएको छ, त्यो भएर वहीँ बस्नुहुन्छ। छुट्टी छुट्टीमा मात्रै आउँछ। के भयो खै? बत्ती पनि आउँदैन के ढिलो आएको बत्ती पनि। सकेला खेलेर। अन्त चाहिँ यो त लाइट बन्द गर्नु भयो। अन्त साथीहरूको हालखबरहरू त कस्तो छ अन्त? मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है, लास्टसम्म कमेन्ट सेयर गरिदिनु होला, like and thank you, bye bye.